ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय भक्त सज्जन, हामी पुरुषोत्तम महात्म्य अन्तर्गत यी पावनमयी प्रसंग श्रवण गर्ने क्रममा दशम अध्यायका पूर्ण कथाहरू श्रवण गरिसकेका छौं। जुन प्रसंगमा मेधावी नाम गरेकी ऋषिकी जो पुत्री हुन्, यी पुत्रीलाई दुर्वासा ऋषिले उपदेश गर्दाखेरि पुरुषोत्तम भगवानको सेवा गर, अन्य महिना अन्य भगवानको सेवा गरे भन्दा तिमीले उत्तम फल प्राप्त गर्नेछौ हे देवी भनेर अनेक यिनलाई उपदेशहरू दिनुभयो। तर यी दुर्वासा ऋषिको वचनलाई यिनले उल्लङ्घन गरेर आज भगवान शिवको आराधना गर्न तत्पर भएकी छिन्। एउटा ऋषिको, एउटा सज्जन महात्माको उपदेशलाई उल्लङ्घन गर्दा कस्तो फल प्राप्ति हुन्छ भन्ने विषयमा यो पावनमयी प्रसंग 11औं अध्यायमा हामी श्रवण गर्न गइरहेका छौं। आदरणीय सज्जन, हामी पुरुषोत्तम भगवानका पावन प्रसंगहरू श्रवण गरिरहेका छौं। जो पहिले मलमास थियो त्यो मलमास गएर भगवानको शरणमा पर्यो। भगवानको शरणमा गइसके पछाडि त्यो पुरुषोत्तम भयो। आज हामी सबै एउटा मलमास भनेको एउटा पापले युक्त भएको, मल विकारले युक्त भएको जुन प्राणी हो, त्यो जुन जीवात्मा हो, त्यो जीवात्मा गएर भगवान पुरुषोत्तमको शरणमा यदि पर्दछ भने त्यो जीवात्मा पनि शिवात्मा बन्दछ भन्ने यो हामीलाई उपदेश प्राप्त भइरहेको छ। आदरणीय सज्जनवृन्द, हामी सबै मलमास समान छौं। मलले युक्त, विकारले युक्त, अनेक काम क्रोधादि यी षड्विकारहरूद्वारा हामी युक्त भएका छौं। तर अत्यन्त अनाथ जस्तो भएर मेरो संसारमा कोही पनि छैन, हे प्रभु हे परमात्मा भनेर जसरी एउटा मलमास भगवान पुरुषोत्तमको शरणमा गएर उसले पुरुषोत्तम नामद्वारा विभूषित भयो, आज सबैद्वारा जगत पूज्यो जगत वन्द्या सबैद्वारा पूजित भएको छ, जगत वन्द्या भएको छ। हामी पनि मलमास जस्तै अत्यन्त दुखी छौं, दरिद्री छौं, भावनाले अत्यन्त हामी निर्बल बनेका छौं। तसर्थ हामी पनि भगवान पुरुषोत्तमको शरणमा जाउँ। यी कथाले हामीलाई ऊर्जा मिल्नेछ, शक्ति मिल्नेछ, भगवान पुरुषोत्तमको अटुट कृपा प्रदान गर्ने यी प्रसंग श्रवण गरिरहेका छौं। सज्जन, जब यी कन्यालाई दुर्वासा ऋषिले उपदेश गर्नुभयो, तिमी भगवान पुरुषोत्तमको शरणमा जाऊ, जसका मातापिता पनि आफ्नो देहलाई उत्सर्ग गरिसक्नुभयो अनि आफ्नो विवाह नभएर अत्यन्त जो दुखी छिन्, ती कन्या आज भगवान शिवको उपासना गरिरहेकी छिन्। ऋषिको जब त्यहाँबाट ऋषि विदा भएर जानुभयो, यी ऋषिद्वारा जो उपदेशलाई अपहेलना गर्ने भएकी यी कन्या भगवान शिवको दिव्य आराधना गर्दछिन्। अथारवत कल्याणी तपः परमदारुणम् चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनम्। यी जो कल्याणी हो, यी जो देवी हुन्, यिनले भगवान शिव जो पञ्चवक्त्रम त्रिनेत्रम, पाँचवटा मुखहरू अनि तीनवटा नेत्रद्वारा जो सुशोभित हुनुहुन्छ, भुजङ्ग भूषणम देवम नन्दी भृङ्गी निसेवितम, अनि नन्दी भृङ्गी आदिद्वारा सेवित हुनुभएका, जसले सर्पको गहना लगाउनु भएको छ, त्यस्ता त्रिगुणातीत 24 तत्त्वले युक्त हुनुभएका त्यस्ता प्रभु परमात्मा भगवान शिव जो अष्टसिद्धिद्वारा सेवित हुनुहुन्छ, जसले शिरमा गंगा धारण गर्नुभएको छ, चन्द्रमाद्वारा जो सुशोभित बन्नु भएको छ, त्यस्ता परमात्मा भगवान शिवको यी देवीले आराधना गर्न लागिन्। यस्तो कठोर व्रत, यस्तो कठोर तपस्या गर्न लागिन् यिनले। चचार दुश्चरम बाला तमुदीश्य परम तपः पञ्चाग्निनां च मध्ये सा स्थायिनी ग्रीष्मगैरवौ। यस्तो वर्णन गर्नुभएको छ। भगवान नारायण भगवानले नारदलाई यो प्रसंग बताइराख्नु भएको छ। ती देवीले यस्तो तपस्या गर्न लागिन् जो ग्रीष्म आदि गरेका जेठ असार महिनामा पञ्चाग्नि तापेर आफू बीचमा बसेकी छिन्, वरिपरि अग्नि बालेको छ, त्यसरी आफू बीचमा बसेर यिनले कठोर तपस्या गर्न लागिन्। अनि जब हेमन्ते शिशिरे चैव शीत वार्यन्तर स्थिता, जब हेमन्त ऋतु आउँछ नि, मङ्सिर पुस माघ, यस्ता जाडो महिनामा यिनले जलभित्र प्रवेश गरेकी छिन् अनि घाँटी मात्र निकालेर सबै शरीरलाई डुबाएर त्यो चिसो पानीमा डुबेर कठोर भगवान शिवको यिनले तपस्या गरिरहेकी छिन्। ओम नमः शिवाय यस्तो नाम उच्चारण गर्दै गर्दै अत्यन्त कठोर तपस्या जब गर्न लागिन्, यिनको तपस्यालाई देखेर सबै महर्षि ऋषिहरू अत्यन्त आश्चर्यचकित बन्नुभयो। त्यति मात्र होइन, यो हल्ला त आज इन्द्रलोकमा पनि पुगेछ सज्जन। जब स्वर्गलोकमा इन्द्र आदि गरेका देवताहरूले थाहा पाए, सबभन्दा पहिले त इन्द्र डराउन लागे। इन्द्रको आसन हलचल हुन लाग्यो, किनभने त्यो इन्द्र भन्ने जुन आसन हो त्यो आसन त जसले कठोर तपस्या गर्दछ त्यो आसन त उसैले प्राप्त गर्ने हो। इन्द्र डराए, आज कस्तै मेरो यो आसनबाट म झर्नुपर्ने त होइन, अर्कै यी कन्या आएर त यो आसनमा बस्ने होइनन् भनेर इन्द्र पनि डराएका थिए सज्जन। त्यस्तो कठोर तपस्या यी देवीले गर्न लागिन्। गर्दै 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 गतान्यब्द सहस्राणि नवराजन्यभूषण, यिनले त 9000 वर्षसम्म यस्तो कठोर तपस्यालाई गर्दै गर्दै आफ्नो सबै शरीरलाई पनि सुकाउन लागिन्। अत्यन्त दुब्ली पातली, अत्यन्त कृशा भइन्। यिनको यो भावनालाई पवित्र आफूप्रति समर्पित भएको जब भगवान भोले बाबाले आफ्नो ध्यान दृष्टिद्वारा देख्नुभयो, देख्ने बित्तिकै यिनलाई कृपा गर्न, आशीर्वाद प्रदान गर्नका निमित्त स्वयं प्रभु परमात्मा भगवान शिव यिनको अगाडि उपस्थित बन्नुभयो। सन्तुष्ट तपसा तस्या भगवान पार्वती पतिः दर्शयामास बालायै निजं रूपम अगोचरम। भगवान साक्षात् शिव आउनुभयो, तर कस्तो अवस्थामा मात्र दर्शन हुन्थ्यो त्यो समयमा भन्दाखेरि निजम रूपम अगोचरम, यी चर्मचक्षुद्वारा कसैले देख्न सक्दैन थियो, दिव्य दृष्टि चाहिन्थ्यो। सज्जन, परमात्मा भगवानलाई दर्शन गर्नका निमित्त त दिव्य दृष्टि चाहिन्छ। भगवानले गीतामा अर्जुनलाई सम्बोधन गर्दै भन्नुभएको छ, दिव्यम ददामि ते चक्षु, हे अर्जुन तिमीले मेरा सबै विश्वरूपको दर्शन त गर्न सक्छौ, तर दिव्य चक्षुद्वारा, यी जो बाहिर देखिएका चर्मचक्षु हुन्, यी चर्मचक्षुद्वारा परमात्माको दर्शन हुन सक्दैन भनेर बताउनु भएको छ। यहाँ पनि आफ्नो तपस्याद्वारा सबै मलहरू विकारहरू जसले त्याग गरिसकेकी छिन्, अत्यन्त पवित्र जसको भावना थियो, त्यस्ती ती देवीले रूपम अगोचरम त्यस्ता भगवान शिवलाई दर्शन गरिन्। भगवान शिवको दर्शन पाउने बित्तिकै अत्यन्त एकाग्र भइन्, अत्यन्त सावधानी भएर मानसै उपचारस्तम सम्पूज्य विश्ववन्दितम, त्यस्ता विश्वले वन्दना गर्ने भएका परमात्मा भगवान शिवलाई यिनले मानसिक सबै सामग्रीहरू सम्पादन गरिन् अनि मनद्वारा पाद्य अर्घ आचमनीको परिकल्पना गरिन्, चन्दन अक्षता पुष्पको परिकल्पना गर्दै भगवानलाई दिव्य स्तुतिद्वारा वन्दना गर्न लागिन्। अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमः सोम सूर्या दिव्य त्रिनेत्र मदाधार मुन्नास्ति मालिन नमस्ते। यस्तो दिव्य वन्दना गरेकी छिन् यी देवीले। अये शैलजा वल्लभ, हे पार्वतीका पति, हे शिव, हे प्राणनाथ, हे प्रभो, हे भर्ग, हे भूतेश, सम्पूर्ण भूत प्राणीहरूका हे मालिक, हे गौरीश, हे शम्भो, हजुर त कस्तो हुनुहुन्छ भने नि तम सम्पूर्ण अज्ञान रूपी अन्धकारहरूलाई नष्ट गर्ने त्यस्ता सोम सूर्याग्नि दिव्य त्रिनेत्र, चन्द्रमा सूर्य अग्नि समान त्रिनेत्र धारण गर्नुहुने मत आधार हे प्रभु, हजुर मात्र मेरो एकमात्र आधार हुनुहुन्छ। त्यस्ता मुण्डास्तमालिन, मुण्ड खप्परहरूको माला लगाउने त्यस्ता परमात्मा शिव हजुरलाई नमस्कार छ। मघध्वंसकर्ता समस्तारिहर्ता सदा सेवकानां भवध्वंसकर्ता नमो जन्महर्ता पुरा सृष्टिकर्ता त्वदीया नव प्राणनाथागहर्ता। हे अघहर्ता, हे सम्पूर्ण मानवहरूको भक्तहरूको पाप राशिलाई नष्ट गर्ने हे परमात्मा, हजुर त मख ध्वंसकर्ता, दक्ष प्रजापतिको यज्ञलाई नष्ट गर्ने त्यस्ता समस्तारिहर्ता, समस्त त्यस्ता हरि समस्त शत्रुहरूलाई दमन गर्न सक्षम समर्थशाली सेवकानाम भवध्वंसकर्ता अनि आफ्ना सेवकहरूको सम्पूर्ण भवरोग जो हो, सांसारिक विषय वासना जो हो, त्यस्ता हजुरका शरणमा आएका सबै भक्तहरूका नमो जन्महर्ता, जन्म र मरण रूपी चक्रलाई पनि हरण गर्ने हुनुभएका अनि सृष्टिकर्ता, यो सृष्टिको आद्यमा हजुरले नै सृष्टि गर्नुभएको थियो, अर्थात् यो सृष्टिको आदिमा पहिलो सृष्टि गर्नुहुने त्यस्ता परमात्मा हे शिव, हजुरलाई मेरो कोटि कोटि वन्दना छ परमात्मा भनेर यसरी ती कन्याले भगवान शिवको दिव्य आराधना गरिन्, प्रार्थना गरिन्। भगवान शिव पनि प्रसन्न भनेर भन्नुहुन्छ। परम वरय भद्रम ते यस्ते मनसि वाञ्छितम। हे देवी, तिम्रो मनमा जे इच्छा छ त्यो वरदानलाई माग, म प्रसन्न भएको छु भनेर भगवान शिवले पनि भन्नुभयो। भन्ने बित्तिकै त ती बाला ती कन्या यति आतुर भएकी थिइन्, यति आतुर भएकी थिइन् आफ्नो आशीर्वादलाई लिन भनेर साह्रै उत्साहित बनेकी थिइन्। आत्तिएर यिनले भनेछिन्, पतिम देहि पतिम मह्यम, पतिम देहि पतिम मह्यम पति पतिमहं वृणे, पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि। यिनले त बिचरा आत्तिएर यिनलाई पति चाहिएको थियो, तर भन्दा भन्दै यिनले पाँचचोटि सज्जन, यिनले पाँचचोटि पतिम देहि भनेर भनिन्। पतिम देहि पतिम देहि भनेर जब पाँचचोटि यिनले पतिम देहि, मलाई पति चाहिएको छ, पति दिनुहोस् श्रीमान दिनुहोस् भनेर यिनले यसरी आशीर्वाद माग्दी भइन्। माग्ने बित्तिकै भगवान शिवले पनि भन्नुभयो, त्वया यद समुखेनोक्तं तत् अस्तु मुनिकन्यिके। हे मुनिकन्या, तिमीले जुन आफ्नो मुखद्वारा उच्चारण गर्यौ नि त्यो तत् अस्तु, त्यही हुनेछ है, अर्थात् तथास्तु भन्ने यस्तो वाणी बोल्नुभयो। बोल्ने बित्तिकै अनि ती कन्या पनि आश्चर्यचकित बन्नुभयो। भगवान शिवले के आज्ञा दिनुभयो भन्दाखेरि, तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी, तिम्रा पाँचवटा पति हुनेछन् हे सुन्दरी, जो अत्यन्त सुरा सकल धर्मज्ञ अत्यन्त सुरवीर हुनेछन्, सम्पूर्ण धर्मलाई जान्ने भएका, साधव सत्य विक्रमा तर अत्यन्त सज्जन अत्यन्त पराक्रमी, त्यस्ता पाँचवटा तिमीले जो इच्छा गरेकी छौ त्यस्तै तिम्रा पति हुनेछन् भनेर यसरी भगवान शिवले आशीर्वाद दिनुभएको छ। सज्जन, कुनै दिन हामीले पनि भगवानलाई आशीर्वाद माग्दा, कुनै वरदानलाई माग्दा अत्यन्त ध्यान दिनु पर्दो रहेछ। यी देवीले आत्तिएर पाँचवटा पति हुन् भनेर भनिन्, नभन्दै भगवानले जो दिनुभएको थियो नि त्यो त अन्यथा हुन सक्दैन। अगाडि गएर यिनले आलाप विलाप गर्दछिन्। एवं मे गिरिजा कान्ता मास्तु लोके कौतुकम एकस्या एक एवास्ति भर्ता नार्या सदा शिव। हे शिव, हे परमात्मा, हजुरले कस्तो आशीर्वाद दिनुभएको मलाई। आज एउटा पुरुषका पाँचवटा पत्नी हुन सक्छन्, त्यो कुनै आश्चर्यको कुरा नहोला, तर एउटी कन्याले पाँचवटा पतिलाई प्राप्त गरिन रे भन्ने यो समाचारले त कौतुक हुनेछ, सबैतिर हल्ला खल्ला मचिनेछ, सबै आश्चर्यचकित हुने खालको यस्तो कस्तो आशीर्वाद दिनुभएको हे परमात्मा। न दृष्टा न श्रुता क्वापि नार्येका पञ्चभर्तृका, आजसम्म मैले काहीँ पनि सुनेको छैन एउटी कन्याका पाँचवटा पति छन् अरे भन्ने मैले न त देखेकी छु न त कतै सुनेकी छु। एकस्य पञ्च पत्न्यस्तु पुरुषस्य भवन्ति। त्यस कारणले गर्दाखेरि यस्तो मलाई आशीर्वाद नदिनुहोस् भनेर अत्यन्त लज्जित भइन्, अत्यन्त दुःखी पनि भइन्। भगवान शिव भन्नुहुन्छ, मास्तु तेस्मिन् भवे भीरु भव्यं तत्परजन्मनि अयोनि सम्भवा तत्र भविष्यसि तपोबलात्। हे देवी, ठिकै छ, मैले जो आशीर्वाद दिइसकेँ नि त्यो त अन्यथा हुनेवाला छैन, त्यो त अवश्य नै तिमीले भोग गर्नु नै पर्छ, आशीर्वाद त प्राप्त गरिसक्यौ, तर यो जन्ममा तिमीलाई पति सुख छैन, त्यस कारणले गर्दा अर्को जन्ममा यो मेरो आशीर्वाद सफलीभूत हुनेछ। दुर्वासा मे प्रियो मूर्ति सतया वमत पुरा। किन त भन्दाखेरि मेरा जो मूर्ति समान, मेरो आत्मा समान जो दुर्वासा हुन् नि ती मेरा भक्त मेरै अंशद्वारा उत्पन्न भएका हुन्, त्यस कारणले गर्दा उनको तिमीले अपमान गरेकी छौ नि, विशेष कारण त यो पनि हो, त्यस कारणले गर्दाखेरि यो अन्यथा हुन सक्दैन। सचेत कोपावृत सुब्रु निर्दहेद भुवनत्रयम। जो मुनिको वचनलाई तिमीले उल्लङ्घन गर्यौ नि, ती मुनि त कस्ता हुन् भने जसको रिसले, जसको कोपद्वारा तिनै लोक आज सबै डढेर भस्म पनि हुन सक्छ, जसको क्रोधद्वारा त्यस्तो ब्रह्म तेज प्रमर्दितम, त्यस्ता ब्रह्मर्षि ब्रह्म तेजले युक्त भएका ऋषिको तिमीले अपहेलना गर्यौ हे देवी। त्यस कारणले गर्दाखेरि तिमीलाई त ऋषिले पुरुषोत्तम भगवानको आराधना गर भनेर आज्ञा दिनुभएको थियो, तिमीले उल्लङ्घन गर्यौ, त्यस कारणले गर्दाखेरि अतस्ते पञ्चभरतारो भविष्यन्ति द्विजात्मजे। त्यस कारणले गर्दा तिम्रा पाँचवटा पति हुनेछन्, यो त तिमीले आफ्नै मुखद्वारा पनि बोलिसकेकी छौ। तिमीले जुन दुर्वासाको वचनलाई उल्लङ्घन गर्यौ हे देवी, त्यस्ता पुरुषोत्तम भगवानको आराधना गर्न भनेर प्रेरणा गर्नुभएको थियो, तिनै पुरुषोत्तम भगवानको कृपा आशीर्वाद हामीलाई पनि प्राप्त भएको हुन्छ। अहं ब्रह्मादयो देवा नारदाद्या तपस्विन यत आदेश करा बाले तताज्ञां को विलङ्घयते। जुन पुरुषोत्तम भगवानको म अनि ब्रह्माजी सम्पूर्ण देवताहरू नारद आदि गरेका तपस्वीहरू यत आदेशकरा, जुन पुरुषोत्तम भगवानको आदेशलाई पालना गर्ने गर्छौं त्यस्ता भगवानको तिमीले आराधना गर्यौ न, अपहेलना गर्यौ, तिरस्कार गर्यौ, त्यस कारणले गर्दाखेरि तिमीले यो फल अवश्य भोग गर्नु पर्दछ। यस्मिन् संसेविते शीघ्रं प्रियते पुरुषोत्तम सेवनीयं कथं मासं न भाजाम सुमध्यमे। हे देवी, यस्मिन् संसेविते शीघ्रं, जुन पुरुषोत्तम भगवानको सेवा गर्नाले शीघ्र नै आफूले इच्छाएको वस्तु फललाई प्राप्त गर्न सकिन्थ्यो, त्यस कारणले गर्दाखेरि त्यस्ता परमात्मा भगवान शिव अथवा पुरुषोत्तम भगवानको तिमीले आराधना गर्यौ न, त्यस कारणले गर्दाखेरि तिमीले यो आशीर्वाद अवश्य ग्रहण गर्नुपर्दछ भनेर भगवान शिवले यति भनेर वदन्नेवं नीलकण्ठ क्षिप्रमन्तर्दधे हरि यति आशीर्वाद दिनुभयो। अनि भगवान शिव त्यहाँबाट उत्तर दिशातर्फ लाग्नुभयो। उत्तर दिशातर्फ लाग्ने बित्तिकै यी जो कन्या हुन्, यी कन्या पनि जसरी वृत्रासुरलाई वध गरिसके पछाडि इन्द्र अत्यन्त दुःखी भएका थिए, मलिन भएका थिए, त्यस्तै गरेर यो आशीर्वादलाई सुन्ने बित्तिकै यी कन्या पनि अत्यन्त दुःखी बनिन्। आदरणीय सज्जन, भगवानको हामी आराधना गर्छौं, सेवा गर्छौं, तर आशीर्वाद माग्दाखेरि अत्यन्त ध्यान दिनु पर्दो रहेछ। यो द्रौपदीको पूर्व जन्मको प्रसङ्ग हो। यी जो कन्या हुन् यिनै द्रौपदी भएर आएकी हुन्। यिनले पतिम देही पतिम देही अथवा पाँचचोटि पति मलाई दिनुहोस्, पति दिनुहोस् भनेर भनेका कारणले गर्दाखेरि यिनका पाँचवटा पति पञ्च पाण्डवहरू पति भएको प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ। भगवानसँग आशीर्वाद लिँदा हामीले ध्यान दिनु पर्दो रहेछ। कोही कोही भक्त सज्जनहरू यति बुद्धिमानी हुनुहुन्छ जो आशीर्वाद दिँदाखेरि एकजना जो भक्त भगवानका भक्त थिए जसका कोही पनि सन्तान थिएनन्, सन्तान नभइसके पछाडि यिनले भगवानको सेवा गर्दै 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 गए। एकचोटि भगवानले दर्शन दिनुभएछ अनि दर्शन दिने बित्तिकै यिनले यस्तो आशीर्वाद मागे, जोसँग न सन्तान थिए, न उसँग बासको कुनै व्यवस्था थियो, न त घरै थियो, न अन्न आदि थियो, केही पनि थिएन। तर यी यति बाठा थिए कि भगवानसँग यिनले आशीर्वाद मागेको समयमा भनेका थिए, हे भगवान, मलाई यदि हजुरले आशीर्वाद दिनुहुन्छ भने म चाहिँ मेरो घरमा बीच तलामा साइला छोराको काइलो नातिलाई सुनको थालमा चाँदीका चम्चीले भोजन गराउन पाऊँ भन्ने यस्तो आशीर्वाद यिनले मागेका थिए। अर्थात् भन्नुको मतलब के हो त भन्दाखेरि यी यति बुद्धिमानी रहेछन्, यिनको कुनै न सम्पत्ति थियो न सन्तान नै थिए। यिनले एकैचोटि यस्तो आशीर्वाद मागे कि जुन आशीर्वादले एउटा घर पनि भयो, अनि घर भइसके पछाडि नाति हुनका निमित्त पहिले छोरा हुनु पर्यो, अनि छोरा पनि भए, बुहारी पनि भए, नाति पनि प्राप्त गरे। त्यस कारणले गर्दाखेरि भगवानलाई हामीले सेवा गर्दा आशीर्वाद माग्दा पनि ध्यान दिनु पर्दो रहेछ। यदि हामीले बुद्धि पुर्यायौँ भने यस्तै द्रौपदीको जस्तै पाँच पति मागे जस्तै सङ्कट अवस्था पनि प्राप्त हुन सक्छ है भन्ने यो सन्देश पनि यो कथाले हामीलाई दिइरहेको छ। सज्जनवीर, हामीले आज पुरुषोत्तम माहात्म्य अन्तर्गत यिनै प्रस्तुतिका साथमा 11औं अध्यायका पावन प्रसङ्गहरू श्रवण गरायौं। आगामी प्रसङ्ग यी कन्याले कस्तो अवस्थामा प्राप्त हुन्छन् भन्ने विषयलाई लिएर अवश्य पनि अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ भन्दै आजका प्रस्तुति यी कथाहरू नै पुरुषोत्तम भगवानका श्री चरणमा वन्दना गर्दै अर्पण गरौँ। हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।